म कसरी बिर्सिन्छु? त माछा लिएर सुँगुरको बोसो खाँदै साला बिर्सिस। माछालाई घिचुवाको संसारहरू के भएर यहाँ? माछा तेरो हाँसो हाँस्छ
दिल्ली जस्तो लाग्यो म त जेठा बुढा कडा हुनुहुन्छ।
साह्रो कराएर केही हुनेवाला छैन।
के तैँले भनेको मान्छु म कसरी बिर्सिन्छु?
ए हुँदैन, यसो गर्नु हुँदैन। लो काम चाहिँ काम बिग्रिहाल्यो। अब
अब केटा अब यही होला घर। सोल्टी
4:55 बिहानको।
बिहानको 4 बज्यो, सुटिङ चल्दैछ होइन?
आएको हो मेकअप गर्दैछ नि छाउनी नानीहरूले बुढेसकालमा।
को को अहिले के गर्दै हुनुहुन्छ तपाईँ यहाँ?
आएको हो मेकअप गर्दैछ नि छाउनी नानीहरूले बुढेसकालमा।
पुरानो जमानामा फर्किनु भएछ त नि कोको?
होला नि अब
पानी पनि पर्नु थाल्यो। हाम्रो कोकुले यहाँनिर मेकअप गर्दै हुनुहुन्छ एकदम मजाले।
एकछिन बस्नु कोको।
सकेकै छैन, अझै राम्री बनाउनु परेन अब?
भगवान्ले जस्तो बनायो त्यस्तै बनाउँदा हुँदैन।
हुन्छ, किन हुँदैन? ऊ हाम्रो सरले बनाउँदै हुनुहुन्छ एकदम राम्री, होइन सर? अझै राम्री, राम्री अलरेडी हुनुहुन्छ, अझै राम्री बनाउँदै हुनुहुन्छ तपाईँलाई यहाँ।
आएको हो
कति वर्ष धान नाच्नु भयो कोकु त कोक्पासँग, आज कतिजनासँग नाच्नु हुने?
कसरी धान नाच्नुभयो कोकु पहिला?
है,
कति धान नाच्नुभयो कोपासँग चाहिँ?
नाच्यो कि नाचेन थाहा छैन। अब लाज हुन्छ भन्दा कसले पत्याउँछ?
ला
लु चस्मा लाउनु कोको। अब आयो पाहुना।
हेर्नुहोस् त
आएको हो।
सेवारो सुरेन शिशिर केरुङ, किराँत याक्थुङ चुम्लुङ पाँचथर जिल्लाको चुम्लुङको अध्यक्ष हो म र फालेलुङ गाउँपालिका स्थानीय सरकारको कला साहित्य र सङ्गीत हेर्ने फालेलुङ गाउँपालिका विद्वत सभाको अध्यक्ष पनि हो। आज हामी पाँचथर जिल्लाको याङ्रा गाउँपालिका अन्तर्गत वडा नम्बर 3 को यो भोटे गाउँ यानि कि गगुने भन्ने ठाउँमा आइपुगेका छौँ। सन्दर्भ चाहिँ हामीले एउटा म्युजिक भिडियो सुट गर्ने क्रममा यहाँ हामी आइपुगेका हौँ। यो म्युजिक भिडियोमा म्युजिक भिडियोको गीत चाहिँ हाम्रो गोविन्द लिम्बू ज्यूको चाहिँ सुमधुर स्वरमा सजिएको गीत छ र यो म्युजिक भिडियोको डाइरेक्सन चाहिँ मेरो एकदम आत्मीय भान्जा नवोदयमान डाइरेक्टर हाम्रो उत्तम योङयाङज्यूले गर्नुभएको छ। यसमा हाम्रो चाहिँ एकदम अहिले चर्चामा रहनुभएको डोना थापा र हाम्रो चाहिँ मोडेल अप्सु लिम्बू लगायत हामीहरू पनि छौँ। साथै यो म्युजिक भिडियोमा खेल्ने सुअवसरको लागि चाहिँ मलाई गायक गोविन्द लिम्बू लगायत हाम्रो लाइन प्रड्युसर भनौँ,
उनको स्वेटरको।
उनको सुटरका लाइन प्रड्युसर मेरो माउली भतिज, मेरो दोस्ती पनि हुन् उनी फुङ्सो जबेगुर ज्यूले चाहिँ हामीलाई यहाँ जोड्नु भएको थियो। र यो म्युजिक भिडियोको अर्को विशेषता चाहिँ अर्को विशेषता पनि रहेको छ। यहाँ रहेका सबै पात्रहरू सबै चाहिँ नि स्थापित कलाकारहरू हुनुहुन्छ। अर्को चाहिँ 75 वर्ष नागिसक्नु भएको र पछिल्लो समयमा अत्यन्तै चाहिँ नि भाइरल हुनुभएकी हाम्रो कोकु समेतको यो भिडियोमा चाहिँ सहभागिता रहेको छ। त्यसो भएको हुनाले पनि यो अलिकति एक्स्ट्रा अलिकति युनिक किसिमको भिडियो बनेको छ भन्ने लागेको छ र तपाईँहरू सबैले हेरेर मनोरञ्जन लिनुहोला।
यो चाहिँ अहिले बिहानको 5 बजेको समय हो, रातभरि सुट चलिरहेको छ। अहिले बिहान 5 बजेको छ।
अरू मान्छे हुनुहुन्न यता?
ठ्याक्कै तपाईँ यहाँदेखि यसरी ट्याक्कै यसरी
तिनजना मात्रै घरमा अनि।
बिहान र सिनमा के के गर्ने? कति बजे समीक्षा बहिनी?
हजुर,
कति बज्यो अहिले?
4:55 बिहानको।
बिहानको 4 बज्यो, सुटिङ चल्दैछ होइन? निन्दा चाहिँ लागेको छ कि छैन?
निन्द्रा भागिसक्यो अहिले।
अब उज्यालो भइसक्यो होइन?
रातभरि आज सुतेको छैन, यहाँ सुटिङ चल्दैछ अहिले पनि स्टिल।
के भन्छ त?
दोस्ती के हुँदैछ, कसो हुँदैछ अनि? अब तपाईँको सिन के आउने वाला छ अरे दोस्ती?
5 बजिसक्यो, यहाँ गाह्रो भइसक्यो।
अब के छ, तपाईँ त यहाँ हिरो हो, हिरो जस्तै तपाईँ बस्नुपर्छ त अनि।
पीडित पो भइयो जस्तो सिन छ यहाँ त।
किन बुढीहरूलाई उठाइदिएर
त्यस्तै भयो त।
आगो होइन,
कस्तो देखेको छ?
आगो देखेको छ नि यहाँ त। अनि
सेवा सेवा रो जोरले टाकुल्ला लासो। आम्माम, यसले त अनि खुट्टाले दामी दिएको रहेछ त अनि।
आगो देखेको छैन।
मारेन अब।
अनि डिरेक्टर साहब अहिले कति बजी अनि के हुँदैछ, कसो हुँदैछ?
सर्वप्रथम सम्पूर्ण नमस्कार। आज चाहिँ हामी याङवरको भोटे गाउँ स्थित चाहिँ सुनौली रुपौली भन्ने म्युजिक भिडियोको सुट भइरहेको छ। यहाँ चाहिँ यति बेला चाहिँ बिहानको लगभग कति बज्यो, 5 बजिसकेको छ।
5 बज्यो।
यो सुट चाहिँ पानी परेको कारण र करेन्ट नआएको भएर चाहिँ रोकिएको थियो। हामीले चाहिँ लगभग 2-3 घन्टा लगाएर भालुचोकबाट जेनेरेटर ल्याएर अहिले हामीले सुट अगाडि बढाइरहेको छौँ। अनि एकदमै रमाइलो भइरहेको छ भनौँ न, यो एउटा नयाँ एक्सपिरियन्स पनि भइरहेको छ।
के हुँदैछ, कसो हुँदैछ अजित?
फोटो भनेको
फोटो त खिचेन राति त अहिले त।
हामी जान्दैनौँ
ल हामी त जान्दैन है, उहाँले के गर्नुहुन्छ के छ अरू सबै राजु बिराजी के छ हामीलाई थाहा छैन है।
राजु बिराजी हामीलाई थाहा छैन। बोलिदिनु फेरि ल खै हामीले त अर्कालाई दिएको कि कसो खै कसैले जान्दा
बरु जारी पो तिर्न तयार छौँ है हामी त।
ओ डिरेक्टर साहब, केही बिना हिँड्नुपर्ने कि पुल्टो कहाँ छ? अब आउनु आँट्यो यो सिन पछाडि। अब
उल्टो रेडी हुँदैछ।
हाम्रो ज्ञानी चाहिँ के?
ए एक्सन जाऊ
ओइ आकाङ्क्षी, हामी त आइगयौँ, केटोले मन गरिहाल्यो र नानीले पनि बोलाएको रहेछ र माग्न आएको आकाङ्क्षी।
हामी त जान्दैन है, हाम्रा छोरीचेली अर्कैले दिएको छौँ।
होइन, बरु हामी दाज तिर्न तयार छौँ। अब केटोले ल्याइहाल्यो, हामी आइहाल्यौँ आकाङ्क्षी। अब के गर्नुहुन्छ है ल, के हो कसो?
दाजु फर्केर बस्नुहोस्। फर्कियो। केटी आउनु त लाइट हेर्नु त भ्याउँछ। होल्ड ल एक्सन आयो। त्यहाँहरू अड्क्यो। केटाहरू त्यसो यता उता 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 मान्छे सबै हेरौँ। बा के केटाहरू हेरिराख। अब अघिको बेलासम्म धान्न हेरिराख।
मगर टोली होइन, हाम्रो टोली हो, जा टोली हो क्या। बुवा आउनु। ओ दुईजना खोइ, अर्को खोइ कम्प्याट लगाएको हाम्रो भाइ अघि त्यही भएर रेडी भनौँ भनेको।
ए तपाईँ पनि जाँदै हुनुहुन्थ्यो?
हाम्रो त्यो भाइ खोइ हौ, हाम्रो भाइ खोइ कम्प्याट लाउने भाइ क्या आयो। पश्चिमको मगरहरू आएको छ अरे, सौ ब्याज दिएन भने म छिनाइदिन्छु ज्याठहरू।
आउँदै हुनुहुन्छ पहिलाको बुढा है। हाम्रो यो म्युजिक अनुसार चाहिँ, यो भिडियो अनुसार चाहिँ उहाँहरू चाहिँ पहिलाको बुढा ग्रुप चाहिँ यहाँनिर जारी उठाउनु आउँदैछ यहाँनिर यो समयमा चाहिँ।
जारलाई म त्यसै छोड्छु, सौ ब्याज तिराउनु आउँदिनँ भनेको। ल
अरे बिचराको ट्र्याक्टर आयो आयो।
हो ट्र्याक्टरको
आयो, कट्यो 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 कट्यो।
फेरि बालिहालौँ अरे।
झन्डै मरिसकेछ।
अनि फेरि पर जानु होला त के हो?
क्लोज चाहिएको होइन रे क्या, पर आउँदैछ भनेर क्यु मात्रै हो रे क्या, मारिदिनु न राखो।
ए अनि फेरि उता
सिधै आइपुगे पछाडि मात्रै टाइट चाहियो रे। अहिले
यहाँहरू के के पनि राख्ने हो?
अहिले चाहिँ तपाईँले माग्न आउँदैछ अरे।
जारीतिर लानु चाहिँ हालेको।
म छिटो माग्नु आउँदै हुनुहुन्छ अरे, मलाई त कुट्नुहुन्छ होला हौ पहिलाको बुढाले,
केटी खै केटी केटी र केटीको बहिनी अघिको
त्यही त होइन।
यस्तो जङ्गो हुनुहुन्छ र।
अनि तपाईँ चाहिँ कहाँ दुई दुईजनासँग बिहे गर्नुभएको त नि?
समीक्षा र ऊ बहिनी रेडी हुनु त,
अनि माया बसिगयो त मेलामा, नि के गर्नु,
ल फेल भयो नि त अनि।
के को फेल पास भएर झन् एक वर्ष पुऱ्याएर कसको गर्नु?
लु
सुन्नु त।
अब यहाँ चाहिँ जारी दिनको लागि आइसकेको छ।
ऊ के भन्छ भरे जारी तिरेको हुन्छ होइन, त्यो पछि हामीले त्यो सामानहरू लान्छ लाँदैन त्यो
यहाँनिर के के कुराहरू हो थाहा छैन उहाँलाई लिनको लागि।
त्यो के परसम्म अहिले नजाउँ,
भरे, किनभने झोला पनि रेडी गर्नुपर्ने हुन्छ नि त त्यो भने त।
अब पश्चिम जाने होइन?
तपाईँ त मान्दैन नि, न्यु खोज्नु छ क्या हामीलाई, सेकेन्ड पार्ट चाहिएको छ, सो मान्दैन, क्लाइमेक्सै
अँ होइन हो कि, तर त्यो एउटा अँ
ए अब यहाँ फाइटिङ हुँदैछ नि खतरा सिन अब त यहाँ।
त्यही हो।
अब मर्छु होला।
अब नेक्स्ट सिन चाहिँ यहाँ एकदम डेन्जर हुनेवाला छ यहाँ।
यहीँबाट सुरु गर्दै जान्छौँ हामी।
सेवारो त गर्नै पर्यो नि,
भुइँसरी ल, एउटा एउटै प्रकारले राख्दै भुइँसरी ल,
भुइँचोरी सेवारो गर्नु पर्ने।
पुरै भुइँसरी है,
अब हेर्नु मलाई क्लु दुईजनाले फाल्टो फाल्टै दिन्छ अहिले एकछिनमा, मैले कसको
लजाउँदै राख्दै भुइँसरी है,
के गर्नु नि?
सुनेर गर्नु?
ए
एकछिन नखाउ, हामी पनि लजाए जस्तो गर्नुपर्छ होला नि त।
कान्छीमा यहीँ सर्दै गर्ने बिस्तारै अलिकति
ट्याक्कै केटालाई देख्ने बित्तिकै लजाउँदै लजाउँदै दियो, ट्याक्कै एकचोटि यसो हेरौँ, फर्क्यौँ एकछिन, ए फर्केर पनि दिनु छ, फेरि दिइहाल्यौँ,
हेर्ने, लजाउने, छिटो छिटो गर्ने, त्यहाँ चाहिँ सेवारो गर्ने नरिसाउने।
दियो।
अब अहिलेको समयमा सिचुएसन चाहिँ के हो भन्दाखेरि चाहिँ बिहान भइसक्यो, अब नाइट सिन चाहिएको थियो, पुरै उज्यालो भइसक्यो क्या यता लाइट देखेर नै यता उज्यालो भइसकेको छ। नाइट सिन चाहिएको छ, एकदम तनाव भइसक्यो, एकदम फास्ट फास्ट भइरहेको छ नि
रेडी
एक्सन ल दियो फेरि
उज्यालो भएर क्या।
शङ्का गइसक्यो लगाएर
हामीले सुन उठाएर लगिन्छ लगिँदैन बोकेर,
यता त म्यान
पनि आँखा लाउनु खोज्छ है।
सुन त होइन, सुन त उठाउनुहुन्छ, बाला मात्रै उठाउनुहुन्न तपाईँ होइन?
अनि सुन उठाएर केमा हाल्नु? खै झोला रेडी पार्दै गरौँ।
रेडी गर्नु पऱ्यो त्यो चाहिँ।
त्यो
एकचोटि बिचमा फर्क्यो,
अघि
दुई पाइला पछाडि, बहिनी पछाडि वापस, फेरि
अघि राको सोल्टी अघि राको मात्रै देखेको छ नि होइन अघिकोमा?
एक्सन, दुई पाइला गयो,
हाँ ऊ त्यहाँ झोला बोकेको थिएन, अहिले बोकेको छ भरे कन्टिन्युटी फेरि।
नो प्रब्लम,
अँ त्यही त, अँ त्यो त सोध्नु पऱ्यो नि त, अघि फ्रेममा हेरेको
होइन, देखेको छैन, यो के देखेको छैन, देखेको छैन। बरु खुकुरी चाहिँ भिड्नु पर्ने, खुकुरी छैन कसैसँग नि।
कसले भिर्ने खुकुरी?
बस्यो,
तपाईँले
थियो। त्यो जसले पनि एउटाले भिर्दा भइहाल्छ।
खै खुकुरी माग्नु न, अनि अघि पनि खोजेको
स्माइल, आँखा जुधाउ,
भिरेर यहाँ बाँधेर।
ए
नबोलौँ,
हिजो रातिदेखि सुटिङ गरेको अहिले पुरै उज्यालो भइसक्यो। सिचुएसन त बाहिर त आमामामा गर्दा रातिको सिन चाहिएको, अब उज्यालै भइसक्यो, अब के गर्ने होला त।
अलिक चङ्खो बस्नु है तपाईँहरू साइड साइडको, म पुरै खेल्छु कि।
जारको भेट हुँदैछ, जारको।
अँ अँ
अब यहाँको एकदम डेन्जर सिन हुनेवाला छ एकदम।
रेडी ल,
ल ल ल। ए भाइ
अनि के क्या
रिसाएर अलिकता अलिक त मेरो ठिक्कको रिसाउनु मन।
रेडी है,
ल
एक्सन एक टेकमा बिग्रियो भने गाह्रो हुन्छ है साथी ल।
मलाई पक्र ल, त्यस पछाडि ए दाजु दाजु भनेर म तिमीलाई पक्रेर ल मलाई पक्र केटा। मासाला घिचुवाको संसारहरू के भइरहेको छ यहाँ? मासल ओइ मासल तेरो हाँसो हाँस के रेला सम्झेको ए के हो, कट भयो, कट भयो।
सबैजना छक्क परेछ।
रोशन यो बढाएर त
कोही कोही नहाँस्नु है, कोही नहाँस्नु है।
बहिनी नआँस्नु क्या भाइ,
गएको फेरि बालिहालौँ न।
पुग्छ क्या त्यति भए पछाडि बरु पछि आउला, त्यो आफ्नो ठाउँमा।
ल
तिमीहरूको टक्क म त्यो पक्रिनु। ए दाजु मलाई फेल है, म त्यो पर हान्नु खोज्छु, मलाई यतिकै तान है ल। कट भनौँ है पारीबाट, अघिदेखि दिएको दिएको थिएँ। ल हो ल ल ठिक छ ठिक छ ठिक, केही छैन केही छैन, कम ब्याक कम ब्याक, आइहालौँ आइहालौँ, ढिलो नगरौँ ढिलो नगरौँ, केही छैन केही छैन, केही छैन। अलिकति उता जाऊ त, ठिक्क दुईजना क्रस। तिमी दाहिने को दाहिने को देब्रे थाहा छ नि होइन?
केटाहरू केटीहरू
साला घिचुवाको सन्तानहरू यो कहाँदेखि आयो साला, के भनिरहेको छ यो माछेकले? ओइ मगर तिमीले बिर्सेको के भनिरहेको छ यहाँ नाटक साला, मेरै अगाडि आएर मलाई हेपेको, माछेकले हेपेको, ओइ हेपेको सौम्या सहित यहाँ के नाटक भइरहेछ? के भइरहेछ?
जस्तो छ त्यस्तै, जस्तो छ त्यस्तै, जस्तो छ त्यस्तै। अब तपाईँ आउनु न, तपाईँ आउनु न, तपाईँ आउनु न। लु जे जस्तो भए पनि रिसाने, लु कुरा गरौँ है भन्नु, त्यसरी गर्नु पर्यो।
दिनेश सोल्टी माइक छोप्नु है थोरै।
क्या कुरा गर्नु यताबाट भन्नु ल। ए सुन्नु न, सुन्दिनँ भन्नु फेरि।
उता हेर्नु। अँ
अनि अब तपाईँ त हात जोडेको जोडेको हुन्छ है,
हामीले चाहिँ छोड्दा हुन्छ होला नि।
नछोड्ने
छोड्दा त काम बिग्रिहाल्छ।
जस्तो छ त्यस्तै, अरू कोही नहाँसौँ ल। जो जो जाँदा छौँ कि जो जो जाँदा छौँ कि ए नहाँसौँ है, नहाँसौँ है, नहाँसौँ।
होइन काट।
जो जो जाँदा छौँ कि यहाँबाट माफी माग्नुहुन्छ।
ओइ ओइ
यो रिसाएर कराएर केही हुनेवाला छैन।
के तैँले भनेको मान्छु म कसरी बिर्सिन्छु? म कसरी बिर्सिन्छु? त माछाले सुँगुरको बोसो खाँदै साला बिर्सिस खाएको। ल ल ल ल यता हेरेर एकचोटि यता हेर्छु त, यताको ग्लु हेरेर। ल ल ल अँ कसले सम्झाउने अरे मलाई?
उता आफै क्यु लिनु ल।
मलाई कसले सम्झाउने यो हाम्रो ग्रुपमा?
हामीले बाजेले यसो गर्नु हुँदैन भन्दाखेरि
ए ए ल अँ ओइ ओइ त्यस
म सम्झाउनु
अँ
नहाँस्ने नहाँस्ने, हाँस्ने चाहिँ बन्द।
म पहिला यता जान्छु होइन, अनि भन्
तल हेर्नु,
हजुर।
उसले मेमे यतापट्टि कराउनु, उता पनि कराउनु, उसले दाजु त खान नसिकिने के भन्छ, मेमे मेमे यता देखाउनु, तल हेर्नु।
ल ल ल ल म पहिला यता कराउँछु यता कराउँछु अनि भन ल ल ल।
बाजे नहाँसौँ न बाजे।
नहाँस्ने।
हाँस्ने भएन क्या, यहाँ सिरियस भइरहेछ बुवा। अलिक तल हुन त, बाजेलाई क्लोज गरौँ हँ थोरै तलतिर। अँ ल ल अँ अँ ल पकड पकड। मासालहरू मेरो सब खिचेर
हजुरहरू अब काम बिग्रियो, कराएर रिसाएर हुनेवाला छैन।
मासालहरू
के हो यो?
बस्नु बस्नु भन्नु।
यतिकै छ है, तपाईँ यति बस्नुहुन्छ ल, थामे जस्तो गर्नु रोक्नु है उसलाई। होल्ड। एक्सन। मान्छे यसो विचार्नु, अब तल हेर्नु,
लाइट पुगेन।
तिमीहरूलाई डरै छ है अझै।
ल भन्नु।
यता डरायो कि साँच्चै कि
एक्सन। अब यता तल पनि हेर्नु, ए भन्नु एकछिन, त्यसो भए यसो याद गर्नु, एकछिन तल हेरेर यसो याद गर्नु। पुग्छ, ओके, उसको पुग्छ।
ए हुँदैन, यसो गर्नु हुँदैन। लो राम्से काम बिग्रिहाल्यो, अब रिसाएर कराएर के हुनेवाला छैन। अब के हो कसो यहाँ हामीले लिएर आएको छौँ होइन।
ए तपाईँ
डर लाग्यो।
ओके, ठ्याक्कै यहाँ आयो, मलाई
साँच्चीको जस्तो लाग्यो होला होइन?
रेली जस्तो लाग्यो म त। जेठा बुढा कडा हुनुहुन्छ कान्छा बुढा भन्दा कडा।
केटीतिर हेर्नु। ओ मिटर खै कता यहाँ बसेको छ है।
ल I'm sorry, where is
तपाईँ यत्तिकै हुन्छ, तपाईँको अब हातै खुस्किँदैन।
अब काम बिग्रिएको यहाँ रिसाएर कराएर के हुनेवाला छैन। लु अब यता हामीले यहाँ राखेका छौँ।
म यहाँ बसेँ, मलाई यहाँ पनि हेर्नु, यहाँ पनि
घाँटीदेखि माथि मात्रै खिचिरहेको हुन्छ क्या, बुझ्यौ नि होइन? सेम अघिकै त्यही।
ल
ओके ओके।
एक्सन। आयो, बालिएको छ जस्तो राखेको छ हातमा जस्तो वाला फिल। हेऱ्यो, उता हेऱ्यो, उता हेऱ्यो, खोस्यो।
माछेले मगरका के भएर माछेले मलाई नपत्याएको, मेरो अगाडि आएर सालाहरू मेरै बाटो अगाडि आउने, तिमीले कहाँ सुँगुरको बोसो खाएको पचेन साला, स्याउ मास यहाँ ननिकाल त मास साला तिमीहरूलाई।
बाजे नहाँस्नु, बाजे नहाँस्नु। अरे खेल्नु पो खोज्छ त भन्न चाहियो, खेल्नु पो खोज्छ त भन्नु नि, फेरि भन्नु, खेल्नु पो खोज्छ त भन्नु त।
छोड मलाई माछा, छोड मलाई, छोड।
उज्यालो हो त पुरै।
अझै एक दुईवटा सिन छ है।
के बस्यो तनावै भयो।
समस्या पार्ने
भिडियो बनाउनु पर्छ।
सरी,
लिम्बुनी पाउनुको लागि यति चाहिँ
आँखामा के पसेको अवस्था छ यहाँ?
साँच्चै तर्सिरहेको,
डर लाग्यो?
साँच्चै तर्सिरहेको देखा मैले फिल गरेको, साँच्चै तर्सिरहेको थियो क्या उनीहरू।
ओइ तोले, नहाँस्नु न तपाईँ,
तर्स्यो भने नाच्नु न तपाईँ
हाम्रो बुवाले त साह्रै हाँस्नुहुन्छ क्या उहाँ चाहिँ।
यसो गर्छ नि अघिको जस्तो उठेर स्वाट्टै ल, नहाँस्नु है ल।
म त्यो यता हेर्छु कि, अनि त्यो मैले सिधा पछाडिको एक्टिङ
रेडी
यतिखेर मुटु ढुकढुक गर्दैछ नि।
ए एक्सन आयो, खुस्यो आयो, दुईपट्टि छरियो केटाहरू, पछाड
हुरुक्क पछाडि हो।
के मगरका सन्तानहरू त मुलाहरूले के गरेको मेरो अगाडि आएर माछाले सुँगुरको बोसो खिचेको भित्र तिमीले के मेरो अगाडि आएर
स्वाट्टै
ल
त्यसो नगर्नु भन्ने खालको पछाडिबाट
हेर
माछेको मगरका सन्तानहरू साला मेरो आँखा अगाडि आउँछ मासु भात खिचेको बिर्स्यौ? के नाटक भइरहेछ यो माछालाई?
थमथमायो।
खेल्छु म भन्छ मलाई
अझै खेल्छु भन्छ साला, पत्याइन। आइज सिङ्ग सिङ्ग आइज।
तानेर
बसायो,
बसायो कुडामा
थामौँ थामौँ उसलाई ठुलो सास ए कक पर हात जोडिएको छ, तपाईँको हात जोडिएकै छ है। एक्सन जाऊँ। लु हजुर, यति बुझाइदियो।
लो हजुर, अब यति पूजाका समय
5-5 वर्षदेखि मैले गरेको गाउँ ब्याज सहित चाहिन्छ मलाई। सबैलाई हेर्नु, होइन एकछिन बेला भएको छैन, सबैलाई हेर्नु, सबैतिर।
भाइहरू पनि गर्नु न,
अझै पुगेन
यति मात्रै छ, 5 वर्षको साउन्ड राखेको मात्रै हो।
अब तपाईँले केटाहरूलाई हात गर्नु उता सामाले पनि यसो केही दिए जस्तो मात्रै उठ्यो नि।
यसो गोजीहरू छानेर उयो गरे जस्तो गर्नु न।
मैले टाउको आउँदा अब चाहिँ फिस्सा हाँस्नुपर्छ है। आयो आयो, अब चाहिँ खुसी हुनु आँट्छ।
हल्का सुन्दर भएको
फेरि यसो सोध्छु केटीतिर हेरेर कुहेर जान्छ, कुहेर जान्छ।
केटीतिर हेरेर, केटीतिर हेरेर पुगेन, पुगेन, यतिले पुग्छ भनेको। केटीले एकछिन सोच्नु, बहिनीलाई कोट्याउनु, देखाउँछु पर सबै दुइटा हातले समाउ केटीले। अब एकछिन विचारौँ, केटालाई हेरौँ, अब यता पर आफ्नै मायालुलाई हेरौँ, आफ्नो मायालुलाई ठ्याक्कै बिस्तारै शिर झुकाउँ, अगाडि बढ्यो, शिर झुकाएको झुकाएको अगाडि बढ्यो, ठ्याक्कै राख्यो, पुलुक्क उठ्यो, पछाडि फर्केर केटालाई हेऱ्यो रिसले, केटालाई हेऱ्यो रिसले, होल्ड, यतिको एकछिन पुलुक्क उता, पुलुक्क उता, उता हेर्नु त त्यहाँ इन्टेन्स भइसकेकै छैन नि।
रेडी?
एकचोटि
रोलिङ।
के एक्सन।
अब केटा
ए त्यो म बालिदिन्छु।
सोल्टी हाम्रो छेउ घरे त्यो चाहिँ बोल्ने
कान्छी ऊ त बोल्दै बोल्दैन नि।
केही बोल्नुहुन्न अहिले त बोलेको छैन उहाँ। फेरि
लगन सर तपाईँले चाहिँ
रोलिङ।
Okay action.
अब केटा अब यही होला घर। सोल्टी हाम्रो यो छेउ घरे कान्छीको छोरी फुम्बाको घर कता होला?
फेरि सोध्नुपर्छ
होइन, हाम्रो फुम्बाको घर
तर भाइले बोल्नु।
भित्रपट्टि हाल न।
रोलिङ।
के एक्सन आयो।
केटा हो यतैतिर होला। सोल्टी हाम्रो यो छेउ घरे कान्छीको छोरी फुम्बाको घर कता होला? बोल्दैन कि सुन्दैन कि के भएछ? के भयो? हाम्रो छेउ घरे कान्छीको छोरी फुम्बाको घर कता होला भनेर सोधेको सोल्टीलाई।
ए त्यो फुङमाको त्यहाँबाट सिधै जानु पर ठ्याक्कै चौतारा आउँछ, त्यहाँबाट ट्याक्क परतिर तेर्सो जानुभयो भने त्यही घर हो।
ओहो झोरले साथी झोरले गर, झोरले, धन्यवाद।
ढाँटै हो नि।
यता भने ठाउँ
यहाँ
के छ के छ के छ स्थिति?
वाइट चाहिन्छ।
हाम्रो म्युजिक भिडियो हेरिदिनु भएकोमा सबैजनालाई मुरी मुरी धन्यवाद तक्राउँछौँ र हाम्रो छिटै सुनौली रुपौली 2 पनि हामी लिएर आउँदैछौँ। त्यो गीतमा पनि तपाईँहरूले धेरैभन्दा धेरै माया साथ सपोर्ट देखाइदिनुहुन्छ भन्ने पूर्ण आशाको साथ हामी आज सम्पन्न गऱ्यौँ आजको म्युजिक भिडियो।
के हो?